मङ्गले राई बोल्नुभयो? म यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट हो। तपाईँको फोन हराएको रहेछ, हामीले फेला पारेका थियौँ, तपाईँलाई हामी फोन पुर्याउन आउँदैछौँ। तपाईँको लामा चौर कतापट्टि होला? हजुर, महेन्द्र गुफा जाने बाटो? ए हुन्छ, त्यहाँ आउँदै गर्नु, हामी आउँदैछौँ है।
जिल्ला प्रहरी कार्यालय कास्कीले चैत्र महिनाभित्र फेला परेका मोबाइल मोबाइल धनीलाई बुझाएको छ। लकडाउनका कारणले मोबाइल धनी जिल्ला प्रहरी कार्यालयसम्म आउन नसक्नाले गर्दा प्रहरी नै हराएर भेटिएका मोबाइल मोबाइल धनीका घरसम्म पुगी जिम्मा लगाएको हो। प्रत्येक महिनाको 1 गते हराएका मोबाइल बुझाउने कास्की प्रहरीको नियमित काम अन्तर्गतकै काम हो। मोबाइल धनीले चोरी भएका मोबाइलको निवेदन जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरेपछि प्रहरीले खोजी कार्य गर्छ र भेटिएका मोबाइल प्रत्येक महिनाको 1 गते र 15 गते सम्बन्धित व्यक्तिलाई कार्यालयसम्म बोलाई बुझाउने गर्दछ। तर यसपालि भने कास्की प्रहरीले आफ्नो नियमित कार्यक्रमलाई अलि फरक शैलीमा गरेको छ। भेटिएका मोबाइलको बारेमा जानकारी लिएर प्रहरी कर्मचारी आफै मोबाइल पुर्याउन घर घरै पुगेका छन्। लकडाउनको बेला जनतालाई घरभित्रै बस्न भनिरहेको बेला कसरी मोबाइल लिन बोलाउने, बरु आफै गएर मोबाइल दिने प्रहरी निरीक्षक कृष्ण बस्याल बताउनुहुन्छ। अहिलेसम्म कास्की प्रहरीले करिब 1500 हराएका मोबाइल भेटाएर मोबाइल धनीलाई जिम्मा लगाइसकेको छ। यो लकडाउनको समय भएकाले कास्की प्रहरीमा धेरै निवेदन परेन। 30 निवेदन मध्ये 7वटा मोबाइल फेला पारेर मोबाइल धनीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियमित काम अन्तर्गतकै कार्यलाई आज सम्पन्न गरेको छ।
नमस्ते, तपाईँको नाम हो मङ्गले राई?
हजुर हजुर।
कति भयो तपाईँको उमेर?
19 होला, 19-20 त्यस्तै।
उहाँलाई सोधेको। अलिक टाढा टाढा बस्नु नि तपाईँहरू है, धेरै नजिक बस्नु हुँदैन नि त। हो, कहिले हराएको तपाईँको फोन?
अस्ति नै हराएको।
कति भयो?
2 हप्ता पुगिसक्यो, 2 महिना,
तेह्र बाजी एक हप्ता
कहाँबाट हराएको
ए 2 महिना होला।
2 हप्ता मात्रै, 1.5 महिना हुन लागिसक्यो।
हो र? कहाँबाट हराएको
हजुर, जयमुरे जाँदाखेरि
उता जयमुरे
हो र? चोरिदिएको कि हराएकै?
चोरेको
यहाँ खल्तीमा राखेको थिएँ, त्यहाँबाट निकालेको।
ए ल, तपाईँको फोन लिएर छौँ हामीले है। यो सेनिटाइजर लगाइदिनु त पहिला, रोक्नु है, मिच्नुहोस् त हात है।
कालैतिर लगाएको जस्तो। हामी त भोलि लिन जानुपर्छ होला भनिरहेको थियौँ अस्ति पनि।
तपाईँहरूलाई लिन आउन गाह्रो हुन्छ, लकडाउन छ, बन्द छ भनेर हामीले चाहिँ तपाईँलाई घर घरमै ल्याइदिएको है।
हजुर,
ल चेक गर्नुहोस् त तपाईँको फोन हो कि होइन, खोलेर हेर्नुहोस्। च्यापिदिनु भए पनि हुन्छ है,
हातमा
साइडबाट च्यापिदिनु न।
ए हजुर।
यही हो है। ल, यो तपाईँले मैले फोन बुझिलिएँ भनेर तपाईँले यहाँ सिग्नेचर गर्नुपर्छ है, सानो भरपाई हो यो गरिदिनु।
यसले त के अरे उस के अरे लेप चलाउँछ।
ए
सिग्नेचर गर्न सक्नुहुन्न?
फोन नम्बर भन्नु त।
नमस्कार, तपाईँको नाम के भन्नुभयो?
सभा परिवार।
तपाईँको नाम हो नि है?
हजुर,
ए त्यो तपाईँको यो मोबाइल फेला परेको थियो हामीसँग है, तपाईँ पुऱ्याउन आएको हामी। तपाईँले एउटा सानो भरपाई गरिदिनुहोस् है। यो मोबाइल एकचोटि चेक गर्नुहोस् त, यो तपाईँको हो कि होइन?
च्याप्टा हुन्छ।
हुन्छ, च्यातेर गर्नुहोस्। तपाईँकै फोन हो नि है? ल, तपाईँले एउटा यो सानो भरपाई तपाईँले बुझिलिएँ भनेर है,
हजुर,
यो नाम लेखिदिनु है, तपाईँको नामको यहाँ सिधा यहाँ साइन गरिदिनुहोस्।
यसमा होइन?
हजुर, त्यहाँ अलिक बस्नु। यो मोबाइल चाहिँ तपाईँकै आफ्नै हो?
हजुर, आफ्नो।
कहिले हराउनु भएको?
भयो 4 महिना चाहिँ
4-5 दिन भयो हराएको?
होइन, 4 महिना चाहिँ लगभग छ।
4 महिना?
हजुर, किनेको बक्स पनि छ, अनि यही बक्स लगेर गएर उहाँबाट
ए कहिले दिनुभएको थियो नि निवेदन हरायो भनेर?
हराएको त खै महिना चाहिँ याद भएन, लगभग 4 महिना थियो।
कहिले आयो फोन चाहिँ तपाईँलाई भेटियो भनेर?
भेट्यो भने चाहिँ चैतको पहिलो हप्ता भन्दाखेरि चैतको 15मा लिन आउनु भन्नुभएको थियो, अनि 11मा बन्द हो, अनि त्यसो बन्द गर्दैछु। अनि
के भन्न चाहनुहुन्छ? तपाईँको मोबाइल भेटियो, प्रत्येक एक एक गते चाहिँ कास्की प्रहरीले चाहिँ भेटाएको मोबाइलहरू चाहिँ बुझाउनुहुन्छ, त्यो पनि वहीँ बोलाएर।
हजुर
अहिले चाहिँ तपाईँको घरमै तपाईँको आफ्नै मोबाइल तपाईँले कहाँ लगेर फाल्नुभयो, मोबाइल चाहिँ तपाईँलाई खोज्दै आयो, के भन्नुहुन्छ?
हजुर, यसमा नेपाली प्रहरीले धेरै ठुलो सहयोग र माया गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यस्तै हुँदै गयो भने हाम्रो देश विकासमा अगाडि बढ्ने हो, नेपाली जनताहरूको लागि सेवाको लागि भन्न चाहन्छु।
हजुर,
मैले जति सुरुदेखि मैले निवेदन हालेदेखिबाट कन्ट्याक्ट गरिराखेको, राम्रो ड्युटीहरू गरिराख्नु भएको छ र नेपाली जनताको लागि चाहिँ एकदम खुसी र राम्रो माया दिएर अगाडिको काममा चाहिँ ध्यान दिनुभएको छ।
हस्, धन्यवाद।
तपाईँको अहिले फोन नम्बर कति भन्नुहोस्? नमस्कार, तपाईँको नाम चाहिँ के?
नमस्ते। मेरो चाहिँ थापा।
रेखा थापा चाहिँ को हुनुहुन्छ?
रेखा थापा मिस।
तपाईँ हो? देऊ सेनिटाइजर देऊ त,
ल बाबुलाई पनि।
अलिक टाढा टाढा बसौँ है।
घरमा त छिटो निक्लिँदैन, त्यही भएर चाहिँ मास्क चाहिँ घरै बिर्सिने कि।
हजुर ठिक छ, ल लिनुहोस् तपाईँको फोन है।
हस्, धन्यवाद।
एकचोटि खोलेर चेक गर्नुहोस् त तपाईँको हो कि होइन।
हुन्छ हुन्छ, हस्। ल, दुःख गर्नुभयो यहाँसम्म, धेरै धेरै धन्यवाद हजुरलाई।
होइन, हाम्रो त कामै यही हो नि।
ए
रेखा थापा नै लेख्ने होला नि है।
हजुर, यो फोन चाहिँ कसको, तपाईँको कि उहाँको?
रेखा थापा उसको ए हो नि होइन।
तपाईँको है।
तिमीले अस्ति नै हराएको होइन बाबु?
तपाईँहरूलाई हामीले नर्मली बोलाउँथ्यौँ, 1 गते र 15 गते हामीले अफिसबाटै वितरण गर्छौँ।
हजुर।
अहिले लकडाउनको अवस्था भएको भएर तपाईँहरू त्यहाँ आउनु पोसिबल छैन भनेर चाहिँ हामी घर घरमा आएको।
होइन, हामीले एकचोटि कन्ट्याक्ट पनि गर्न खोजेको, कन्ट्याक्ट भएन।
हजुर
त्यो भएर चाहिँ के सोच्यो भने लकडाउन खोलेपछि एकचोटि जाउँला भन्ने भयो, बिचमा फेरि किन के हिँडाइ भयो भनेर अनि फोन गर्नुभयो, सजिलो पनि भयो।
हजुर,
हजुर, दुःख पाउनुभयो, धेरै धेरै धन्यवाद हजुर।
त्यही त, तपाईँहरूलाई गाह्रो हुन्छ भनेर हामी चाहिँ तपाईँहरूलाई घर घरमै पुऱ्याउने भनेर आएको।
हजुर, आइदिनु।
कहिले थाहा पाउनु भयो नि तपाईँले फोन हराएको?
हजुर,
फोन पाएको चाहिँ कहिले थाहा पाउनु भयो?
फोन पाएको चाहिँ भयो
पाएको त 10 गते, 10 11 9-10 गतेतिर हो।
हराएको?
होइन, हराएको होइन कि भेटेको।
ए हजुर।
9-10 गतेतिर हो। अनि 15 गते लिन आउने भन्नुभएको थियो, फेरि लकडाउन भयो भनेर।
अनि बन्द भएपछि 1 गते बुझाउने भनेर चाहिँ
लगभग चाहिँ एक महिना हुन लाग्यो होला,
25-26 गतेतिर हराएको हो।
25 महिना भएको।
तपाईँले यो भरपाईमा साइन गरिदिनु न है, फोन मैले बुझिलिएँ भनेर।
नम्बर भन्नु त, नम्बर अलिकति त्यही। हजुरको नम्बर
मेरो नम्बर है 98 6 98
98।
34 226 226।
पोखराको दियो अरे।
पोखरा
मोबाइल हराएको।
उहाँले भन्नु मोबाइल धनीले साइन गरिदिनुहोस् है। नमस्कार, तपाईँको नाम के?
नमस्ते। प्रकाश थारू।
प्रकाश थारू।
हजुर हजुर।
प्रकाश हो? ए तपाईँकै हो नि फोन हराएको है? ए तपाईँको हामीले मोबाइल ल्याइरहेको छौँ।
दुईवटा हराएको थियो, एउटा भेटिएछ अहिले, अर्को चाहिँ पछि उस गरौँ ल भन्नुभएको छ क्या।
हजुर हजुर, तपाईँ चाहिँ यहाँ के गरेर बस्नुहुन्छ?
म यहाँको अकाउन्टेन्ट हो, पञ्चरत्न पम्पको।
ए पेट्रोल पम्पको है। ल यो फोन लिनुहोस् है, त्यो चेक गर्नुहोस् है तपाईँले, तपाईँको हो कि होइन त्यो खोलेर चेक गर्नुहोस्।
प्याटर्न सेटर्न के होला, लकहरू।
कति भयो हराएको फोन?
यो तपाईँको चैत्रको 4 गते हराएको,
ए
किताब दिनुभयो नि हुन्छ है।
हराएको कि चोरेको
चोरेको, कोठाबाटै चोरिदियो।
हो?
कोठाबाटै चोरेर लगेको।
दुईवटा मोबाइल अनि एउटा ब्याग, त्यहाँभित्रको सामानहरू सबै लिएर गइदियो क्या।
हजुर हजुर।
कोठाको चाबी ल्याउनु भएको थिएन?
ए तपाईँकै फोन हो?
होइन, बिहान अहिले के भन्छ अरे, बिहान 4 बजी पम्प खोल्छ क्या।
ए
अनि बिहान पम्प खोल्न आयो, ढोका खोलेर अनि आउँदाखेरि चाहिँ अब ढोका खुल्ला हुने हो नि त उता, ढोका खुल्लै हुने भएपछि अनि के भन्छ अरे, भित्र अब बाहिरबाट चुक्कु लाउने कुरो भएन।
अँ
अनि यताबाट छिरेर भित्र भएको सबै सामान लिएर अनि गइदियो रहेछ क्या।
तपाईँकै फोन हो नि यो है?
मेरै भन्दा पनि त्यो भाइको हो क्या।
ए
अब मैले आफ्नो नामबाट उस हालेँ नि त, त्यही भएर
ए
एकचोटि तपाईँ आएर चेक गर्नु नि तपाईँको फोन हो कि होइन, होइन?
दुइटा हराएको, अब उसको हो कि यसको भन्ने कुरो हो क्या।
हजुर, हो, कसको फोन रहेछ यो?
म हेर्छु।
चाबी नै छैन।
त्यो उस भइसकेको छ होला, तपाईँले यो पल्टाएर हेर्नु पछाडि होइन, थाहा हुन्छ नि कुन ब्रान्डको कसको हो भन्ने।
एउटै हो कम्पनीको कि दुइटैको?
एउटै हो, सेम नै थियो।
ए
तपाईँले यो एउटा भरपाई छ होइन, तपाईँले मैले मोबाइल बुझिलिएँ भन्ने यसमा साइन गरिदिनुहोस् है ल।
कमल भन्नेको होला कि। ल।
तपाईँको नाम प्रकाश थारू होइन त? कृष्ण बस्याल, हाल जिल्ला प्रहरी कार्यालयमा छु। जिल्ला प्रहरी कार्यालयले चाहिँ प्रत्येक महिनाको 1 गते र 15 गते हराएका र चोरी भएका मोबाइलहरू वितरण गर्ने कार्यक्रम राखेर हामीले वितरण गर्ने गरेका थियौँ। तर हालको यो लकडाउनको अवस्थामा त्यो मोबाइल लिनलाई चाहिँ उहाँ व्यक्तिहरू हाम्रो कार्यालयमा आउन सक्ने अवस्था नभएको हुँदा हामीले घर घरमै गएर आजको मितिमा चाहिँ हामीले उहाँहरूलाई मोबाइल फोन वितरण गरेका छौँ।
यो महिना चाहिँ कति फोन भेटिए अनि कति फोन चोरिएका रहेछन्, त्यो के छ आँकडा डाटा?
अहिले चाहिँ आज हामीले 7वटा मोबाइल वितरण गऱ्यौँ। यो अवस्थामा चाहिँ हामीले मोबाइल ट्रेसहरू गर्ने कुराहरूमा पनि अन्य अफिसहरूबाट त धेरै उस नभएको हुँदा मोबाइल हराएको भनेर रिपोर्ट पनि खासै आएको अवस्था छैन यो महिनामा, र त्यही भएर चाहिँ हामीले 7वटा मात्रै मोबाइल अहिले फेला पारेका थियौँ र त्यही 7वटा मोबाइल चाहिँ हामीले आज वितरण गऱ्यौँ।
हजुर, यो मोबाइल ल्याइदिनु पर्छ भन्ने कुराले ल्याइदिनु भयो कि अथवा के हो, घर घरै पुर्याउँदै हिँड्नु भएको छ?
खासमा कस्तो भन्दा हामीले प्रत्येक महिनाको 1 गते र 15 गते सहज होस् भन्ने किसिमले उहाँहरूलाई पहिले पनि हामीले सूचना जारी गर्थ्यौँ, तपाईँहरूको फोन हरायो भने हामीले यसरी वितरण गर्छौँ भनेर, र उहाँहरू पनि त्यही मितिमै सम्पर्क गरिसकेपछि आउनुहुन्थ्यो।
हजुर,
अहिलेको हकमा चाहिँ लकडाउनको अवस्था भएको र उहाँहरूलाई आवत जावत गर्न पनि गाह्रो भएको हुँदा चाहिँ हामीले उहाँहरूलाई घर घरमै पुर्याएर मोबाइल फेला परिसकेको व्यक्तिहरूलाई सम्पर्क गरेर उहाँहरूको घर आँगनमै मोबाइल आज चाहिँ वितरण गरेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।